This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोशी प्रदेशको आर्थिक वृद्धि दर आर्थिक वर्ष 2081-82मा बढेर 3.34% पुगेको छ। गत आर्थिक वर्ष 2080-81मा कोशी प्रदेशको आर्थिक वृद्धि दर 3.31% रहेको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयले विराटनगरमा एक अन्तर्क्रिया कार्यक्रम आयोजना गरी कोशी प्रदेशको प्रादेशिक कुल ग्राहस्थ उत्पादन अनुमान सार्वजनिक गरेको हो। उपभोक्ताको मूल्यमा चालु आर्थिक वर्ष 2081-82को कुल ग्राहस्थ उत्पादन 9 खर्ब 71 अर्ब पुगेको र राष्ट्रिय तहको कुल ग्राहस्थ उत्पादनमा 15.9%ले योगदान पुर्याएको राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक डाक्टर जिष्णु मोहन भट्टराईले जानकारी दिनुभयो। उहाँले कुल ग्राहस्थ उत्पादनको तथ्याङ्कबाट आगामी नीति निर्माण तथा योजना र कार्यक्रम बनाउन सहयोग पुग्ने बताउनुभयो।
प्रवेश गरेका वस्तु तथा सेवाहरू चाहिँ हामीले समावेश गर्नुपर्छ। त्यो क्रियाकलाप गर्नलाई हामी चाहिँ रिबेसिङ भनेर भन्छौँ। त्यो रिबेसिङ गर्नको लागि धेरै सर्वेक्षणहरू गर्नुपर्ने हुन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका सम्पूर्ण शाखाहरूले रिबेसिङ एक्सर्साइज गर्नको लागि विभिन्न सर्वेक्षणहरू अहिले यसपालि गर्दै गइरहेका छन्। 2020-21मा हामी रिबेसिङ गर्दैछौँ। त्यसको लागि पनि हामीले धेरै सर्वेक्षणहरू गरिरहेका छौँ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले विगतमा राष्ट्रिय स्तरको मात्र कुल ग्राहस्थ उत्पादनको तथ्याङ्क सार्वजनिक गर्दै आएकोमा आर्थिक वर्ष 2075-76 देखि प्रदेश स्तरको तथ्याङ्कहरू पनि सार्वजनिक गर्न थालेको छ। कोशी प्रदेशले राष्ट्रिय वार्षिक कुल ग्राहस्थ उत्पादनमा बागमती प्रदेशपछि योगदान पुर्याइरहेको छ। कोशी प्रदेशको कुल ग्राहस्थ उत्पादनमा कृषि, वन तथा मत्स्य क्षेत्रको 34.05% योगदान रहेको छ भने सबैभन्दा कम प्रशासनिक सेवा क्षेत्रको 0.32% रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय लेखा प्रणालीका आधारमा तथ्याङ्कहरूको विश्लेषण गर्ने गरेको जनाएको छ। कोशी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले संविधान, ऐन र कानूनको निर्दिष्ट गरेका जनताका अधिकारहरू सुरक्षित गर्न तथा प्रदेशमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कोशी प्रदेश प्रहरी कार्यालयमा आयोजित पत्रकार अन्तर्क्रियामा बोल्दै प्रहरी प्रमुख कार्कीले ट्राफिक दुर्घटना न्यूनीकरण र व्यवस्थापन, लागू औषध सेवन र ओसार प्रसार नियन्त्रण तथा सीमा तस्करी रोक्न आफ्नो प्रयास रहने बताउनु भएको हो। उहाँले प्रहरीभित्र शून्य सहनशीलता कायम गर्दै इमान्दारिता र जवाबदेहितालाई प्राथमिकतामा राख्न मातहतका प्रहरीहरूलाई परिचालन गरिने स्पष्ट पार्नुभयो। कोशी प्रदेश प्रहरी कार्यालयमा प्रमुखको जिम्मेवारी वहन गर्न भर्खरै सरुवा भएर आउनुभएका प्रहरी नायब महानिरीक्षक कार्कीले प्रहरीप्रतिको जनविश्वास बढाउन रचनात्मक टीका टिप्पणी र सकारात्मक आलोचना आवश्यक रहेको बताउँदै प्रहरीलाई विश्वास र शंकाको दृष्टिकोणले हेरिदिन समेत आग्रह गर्नुभयो।
कानुन कार्यान्वयनको तहबाट हामीलाई दिएको म्यान्डेटको अधीनमा रहेर हामीले हाम्रो ट्राफिकले काम गरिरहेको हुन्छ। केही पर्सनल केही इस्युहरू हुन सक्लान्, त्यो व्यक्तिगत कुराहरू हुन सक्लान्, त्यो बाहेक साङ्गठनिक रूपमा ट्राफिकले, नेपाल प्रहरीको ट्राफिकले देशभरिमै धेरै राम्रो कामहरू गरेको अवस्था छ। सकारात्मक परिवर्तनको लागि ट्राफिकको तर्फबाट हेर्ने हो भने त्यो अब टिचर त होइन, स्पेसल एक्सपर्ट पनि होइन, तर केही ट्रेनिङहरू थ्रु आफूलाई अलिकति एक्सपर्ट बनाएर त्यो अवेरनेसको पार्टमा पनि ऊ लागिराखेको हुन्छ। यो हामीले एक्स्ट्रा काम गरिरहेको छौँ विदाउट बजेट।
पत्रकार अन्तर्क्रिया कार्यक्रममा प्रहरीका उच्च अधिकारीहरू र पत्रकारहरूको पनि सहभागिता रहेको थियो। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, त तार्ने भ भ भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay cut.
रिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पछि म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर।
Pioneer FRLS
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आगलागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। आर्थिक वर्षको अन्त्यको समय भए पनि बजारमा माग नभएकाले सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगीहरू दैनिक 15-16 घण्टा सञ्चालन भइरहेका छन्। माग भएको समयमा विद्युत आपूर्ति नियमित नभएकाले उत्पादन क्षमता बढाउन नसक्दा बजार गुमाएको उद्योगी व्यवसायीहरूले यति बेला गुनासो गरिरहेका छन्। यसैबीचमा संघीय सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को बजेटबाट सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगी व्यवसायीहरू भने यति बेला उत्साहित भएका छन्। सरकारले घोषणा गरेका कार्यक्रम कार्यान्वयन गर्न सके, पुँजीगत खर्च बढाउन सके बजार चलायमान हुन सक्ने उनीहरूको भनाइ छ। सरकारले सीमानाकाबाट हुने तस्करीलाई नियन्त्रण गर्न नसक्ने भएकाले भन्सार दरलाई नै भारतीय बजार अनुसार नै समायोजन गर्नुपर्ने उद्योगी व्यवसायीहरूको सुझाव समेत रहेको छ। आर्थिक वर्ष 2082-83 को बजेट, लोडसेडिङको अवस्था, आगामी मौद्रिक नीति र अर्थतन्त्र चलायमान बनाउन सरकारले चाल्नुपर्ने कदमका बारेमा आज हामी मोरङ व्यापार संघका उपाध्यक्ष अनिल सारडासँग कुराकानी गर्नेछौँ। उद्योग व्यवसायको पछिल्लो समयको अवस्था कस्तो छ, कसरी सञ्चालन भइरहेको अवस्था छ, अहिले कति क्षमतामा उद्योगहरू सञ्चालन भइरहेका छन्?
उद्योगहरू अहिले सिजनको बेला हो हैन, अहिले बजेट सकाउने बेला पनि हो। बजेट सकाउँदाखेरि अब एकदमै इन्फ्रास्ट्रक्चरमा कामहरू धमाधम भइ पनि रहेछ। त्यसले र अहिले बिजुलीहरू पनि अहिले यता विगत एक सातादेखि बिजुली पनि निरन्तर पाइरहेको अवस्था छ, जसको कारणले प्रोडक्सन चाहिँ ठिकै भइरहेको जस्तो लागिरहेछ र डिमान्ड सप्लाई पनि ठिकै छ। त्यस्तो खासै हामीले अहिले तुरन्तै त केही गाह्रो त्यस्तो छैन। यो बेला भनेको हाम्रो पिक सिजन हो होइन। यति बेला चाहिँ हामी पोहोरका वर्षहरूमा सामान दिने अवस्था रहँदैन थियो, तर यो पालि चाहिँ त्यस्तो स्थिति त छैन। उद्योग चाहिँ 15-16 घन्टासम्म चलेको छ। अब त्यसलाई भन्दाखेरि अझ पनि हाम्रो इकोनोमी त्यस्तो चलायमान छैन।
खुला सीमा नाका कारण हुने तस्करीले उद्योग सञ्चालनमा कतिको समस्या परेको छ?
व्यापक छ त्यो त। हामीले बारम्बार विभिन्न प्लेटफर्महरू मार्फत चाहिँ हाम्रो मोरङ उद्योग व्यापार सङ्घले चाहिँ यो आवाज निरन्तर उठाइरहेछ कि सीमापारीको 30,000 करोडको बजेट, 30,000 करोडको किनमेल सीमापारी हुन्छ र त्यो हुँदाखेरि अब त्यहाँको राजस्व चाहिँ हाम्रो भारत एक प्रकारले हामीले उपभोग गर्ने सामानको राजस्व हामी मोदी सरकारलाई दिइरहेछौँ। यसलाई चाहिँ यो पालिको बजेट मार्फत केही हदसम्म ड्युटीको हेरफेर गरेर हुन्छ, कसरी हुन्छ त्यो चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ। अब यो त अब सरकारले बुझ्ने कुरा हो, कसरी उहाँले गर्छ, तर त्यसको कारणले गर्दाखेरि यहाँ भएका के अरे बिस्किटका चक्लेटका उद्योगहरू, यहाँ भएका के अरे यो हाम्रो टेक्सटाइल इन्डस्ट्रिजहरू एफेक्टेड भएका छन्। यो एउटा दाल दलहनको उद्योगहरू पनि एफेक्टेड भएको छ।
नेपाली उपभोक्ताहरू भारतीय सीमावर्ती बजारमा जाने प्रवृत्ति अत्याधिक बढेको अवस्था पनि छ। यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ? यसका लागि यहाँहरू के सुझाव दिन चाहनुहुन्छ?
यसलाई नियन्त्रण गर्न ड्युटीका हेरफेर मात्रै गर्नुपर्छ। तपाईँ प्रहरी प्रशासन लाउने जुन बिचबिचमा प्रपञ्च हुन्छ कि प्रहरी के अरे यो सशस्त्रलाई लगाइदिने, प्रहरीलाई लगाइदिने, टाइट गरिदिने भन्सार बिन्दुहरूलाई, यो प्र्याक्टिकल होइन। तपाईँले यसको मूल कारण जडो कहाँ छ त्यसलाई त्यो मूल कारणलाई तपाईँहरूले एड्रेस गर्नुपर्छ। मूल कारण भनेको भारतमा ड्युटी कम्ती हुनु, नेपालमा ड्युटी बढी हुनु र नेपाल भारतको जुन सिमाना छ त्यो खुला सिमानाको कारणले गर्दाखेरि सामानहरू निर्बाध रूपले सजिलो तरिकाले आवत जावत सीमापारी चाहिँ आउन जान्छ र जसको कारणले र त्यसलाई कन्ट्रोल किन गर्न सकिँदैन भने हामीसँग सीमित मात्राको प्रहरी प्रशासन प्रहरीहरू हुन्छन्, तिनीहरूले सब ठाउँ चाहिँ कन्ट्रोल गर्न सक्दैन। हाम्रो करिब करिब 1600 किलोमिटरको बोर्डरमा कहाँ कहाँ प्रहरी लाउन सकिन्छ त? तर भारतको प्रत्येक 10 किलोमिटरमा नेपालको प्रत्येक 10 किलोमिटरमा भारतले हाइवे सडक पुर्याइदिएको अवस्था छ, ट्रकेबल बाटो त्यहाँ आइसकेको छ। त्यो कारणले गर्दाखेरि बहुत सजिलो पाराले नेपाल सामान भित्रिन्छ।
सरकारले आगामी आर्थिक वर्ष 82-83 का लागि बजेट ल्याइसकेको अवस्था पनि छ। तपाईहरूले भन्नुभएको कुराहरूमा बजेटमा सम्बोधन गरेको अवस्था छ कि छैन?
यो बजेटबाट कतिपय कुराहरू हाम्रो कुराहरूलाई नीतिगत रूपमा एड्रेस गरिएको। हाम्रो मोरङ उद्योग व्यापार सङ्घले चाहिँ उद्यमीहरूले विदेशमा लगानी गर्नु पाउनुपर्छ भन्ने आवाज निरन्तर उठाइराखेको थियो। यो पालि चाहिँ निर्यातबाट हुने आयको 25% सम्म विदेश लान पाउने भन्ने चाहिँ नीति आएको छ। त्यो एकदमै स्वागतयोग्य नीति छ। त्यसको अलावा पनि उद्योगहरूलाई प्रवर्धन गर्न उद्देश्यले सरकारले एसइजेडहरूमा भाडा दर घटाएको छ, त्यो पनि एकदमै स्वागतयोग्य हो। जुन भूमि के अरे हदबन्दीको कुरा थियो त्यसमा पनि उद्योगहरूको लागि केही हदसम्म त्यसले फ्लेक्सिबल राखेको छ, त्यो पनि स्वागतयोग्य हो। र क्रसर उद्योगको ढुङ्गा र गिट्टीको निकासी खोलेको छ, त्यसबाट नेपालबाट त्यत्तिकै गइरहेको ढुङ्गाहरू र त्यसलाई चाहिँ भारत चाहिँ निकासी गर्दाखेरि केही न केही रेभेन्यू हामी पाइ नै हाल्छौँ, त्यो पनि खुसीको कुरा हो। र जुन सरकारको यो पालिको बजेटमा एग्रिकल्चरमा जुन फोकस थियो के त्यो मोस्ट इम्पोर्टेन्टली 2 वर्षभित्र नेपाललाई धान खेतीमा चाहिँ नेपाललाई आत्मनिर्भर बनाउने जुन एउटा सरकारले एउटा गर्न लक्ष्य लिएको छ, त्यो लक्ष्य चाहिँ एकदमै सही लक्ष्य हो। त्यतातिर काम गर्न सकियो भने नेपालका राइस मिलहरू ठुलो मात्रामा लाभान्वित हुन्छन्। राइस मिलबाट निस्किने भुसाको जुन अहिले क्राइसिस छ त्यो क्राइसिस पनि एक हदसम्म चाहिँ त्यो एड्रेस हुन्छ। र उधारो कारोबारको कानुन चाहिँ सरकारले ल्याउन खोजेको त्यो पनि स्वागतयोग्य छ। योपालि विद्युत उत्पादन, प्रसारण र वितरण यो तीन डिभिजनमा चाहिँ यसलाई विद्युत प्राधिकरणलाई टुक्र्याउने जुन सरकारको नीति आएको छ त्यो पनि स्वागतयोग्य हो। त्यसले चाहिँ नेपालमा स्पेसलाइज विद्युत उत्पादन विभागले चाहिँ उत्पादनमा फोकस गर्ने, विद्युत प्रसारणले प्रसारणमा र विद्युत वितरणले वितरणमा तीनवटा डिभिजन हुँदाखेरि स्पेसलाइजेसन हुन्छ र त्यसबाट चाहिँ एउटा जुन हाम्रो अहिले हाइड्रो पावर्सहरू जुन हामी हाइड्रो पावर्सहरू र जुन हामी ट्रान्समिसन लाइनमा अहिले काम भइरहेछ त्यसमा चाहिँ स्पिड एकदमै बढेर जाने हो, त्यस्तो मलाई लागेको छ। र बहुत एउटा राम्रो कुरा के आएको छ भने जुन प्रकारको सहकारीको ऋण असुली न्यायाधिकरण एउटा बनाउने सरकारको एउटा पहल जुन भएको छ त्यसले रुग्ण भइराखेको सहकारीलाई केही राहत हुन्छ र त्यो पनि राख्न चाहन्छु। र IT सेक्टरमा सरकारले एउटा बोल्ड स्टेप लिएको छ। आइटीबाट हुने लाभमा 5% मात्रै आयकर लिने र त्यो पनि त्यो आयकर चाहिँ फाइनल ट्याक्सको रूपमा हुने, त्यो पनि स्वागतयोग्य छ। र यसमा चाहिँ सरकारले हेर्नुपर्ने के छ भने यसबाट चाहिँ मनी लन्ड्रिङको इस्युजहरू हुन सक्ने सम्भावना रहन्छ। यसप्रति सरकार सजग हुनु पर्यो र त्यो हिसाबले नीतिहरू चाहिँ कमोबेस नीति ठिकै छ। करका दरहरू के कति हेरफेर भएको छ त्यो अहिले हामीले नहेरेको हुनाले हामी केही बोल्न सक्दैनौँ त्यसको बारेमा र अब हामी त्यसैलाई पर्खेर बसिरहेछौँ। त्यो अध्ययन गरिसकेपछि मात्रै कुन इन्डस्ट्रीलाई कतिको प्रभाव परेको छ त्यो हामी हेर्न सक्छौँ। र सरकारले साँच्चै करको दर हेरफेर गरेर जुन अनाधिकृत ट्रेड भइराखेको छ भारतसँग सीमापारीको जुन ट्रेड भइरहेछ त्यो ट्रेडलाई सरकारले रोक्न सफल हुन्छ कि हुँदैन त्यो करका दरहरूलाई मात्रै हेरेर हामी त्यसबारे प्रतिक्रिया दिन सक्छौँ।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा पुँजीगत खर्च केही बढाएको अवस्था पनि छ। यसले मुलुकको अर्थतन्त्र चलायमान बनाउन कतिको सहयोग पुग्ला? यहाँहरूले यसलाई कसरी हेर्नु भएको छ?
यो बहुत थोरै भयो होइन। हुन चाहिँ हामीसँग भएको पुँजीगत खर्च जति छ पनि गरेको छ लास्ट इयर, त्यति पनि हामीले राम्ररी खर्च गर्न नसकेको अवस्था पनि छ। त्यो पनि एउटा तितो सत्य हो। त्यो हिसाबले यो खर्च चाहिँ ठिकै छ, तर चाहिँ मेनली हामीले हाम्रा खर्च गर्ने क्षमता चाहिँ विकास गर्न सक्नुपर्छ। त्यो किन हुन सकेको छैन, सरकारले किन गरिराख्न सकेको छैन, बरु कुनै अन्तर्राष्ट्रिय राम्रो कन्सल्टेन्टहरूलाई एपोइन्ट गरेर यस बारेमा चाहिँ सरकारले पहल गर्नुपर्छ। र यो हुन चाहिँ 4 खर्ब रकम चाहिँ केही ठुलो रकम होइन, किनभने हाम्रो पुँजी, हाम्रो चालु खर्चै करिब करिब 11 खर्ब 80 अर्बको छ। यो चाहिँ साँच्चै भन्यो भने यो चालु खर्च धेरै बढी भयो। यसलाई सरकारले आजको डिजिटल माध्यममा खर्च घटाउनको लागि, गुड गभर्नेन्स गर्नको लागि डिजिटल टुल्सलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ खर्च घट्न सक्छ र सरकारले त्यतातिर चाहिँ सायद ध्यान कम्ती दिएको जस्तो मलाई लाग्छ। पुँजीगत खर्च त साँच्चै भन्यो भने थोरै हो र पुँजीगत खर्च कमसेकम पनि 7-8 खर्बको हुँदाखेरि केही ठोस कामहरू होइन, अनुदान लिएर पनि ठोस काम गरेर चाहिँ राज्यलाई चाहिँ माथि हाइटमा ल्याउन या तरक्की गर्नु पर्नको लागि यतिको पुँजीगत खर्चले केही पनि हुनेवाला छैन।
लोडसेडिङको समस्या छ कि छैन? लोडसेडिङकै कारण उद्योग सञ्चालनमा कतिको बाधा आउने गरेको छ?
यो त बहुत गाह्रो छ नि। अब बजार छुटिसकेको अवस्था छ होइन। हिजोसम्म लोड सेडिङ हुँदाखेरि अब हामीले माल उत्पादन गर्न सकेनौँ, सप्लाई गर्न सकेनौँ। सप्लाई नगर्दाखेरि हाम्रो बजार चाहिँ विस्थापित भयो। अब बिजुली पाएपछि पनि के गर्ने, त्यो अब फेरि बजार बनाउनुपर्छ। त बजार बनाउन, बिग्रेको बजारलाई फेरि बचाउन बहुत गाह्रो छ। र त्यसले एउटा के हामी निर्यात गर्दाखेरि के एउटा इम्प्रेसन आउँछ भने नेपालबाट माल सामान रुटिनमा पाइँदैन भन्ने कुरा हुन्छ कि त्यसले हाम्रो बजार विदेशमा बन्न सक्दैन र त्यसको कारणले अब देशको बजार अलिक थोरै नै छ। यहाँ उपभोग गर्ने वर्ग जुन युवा वर्ग छ अधिकांश विदेश गइसकेको छ। त्यो कारणले गर्दाखेरि पनि यहाँ चाहिँ हामीले धेरै अब बजारहरू सीमित नै भयो भन्नुपर्छ हामीले।
सरकारले बजेट ल्याएपछि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने गरेको अवस्था छ। कस्तो मौद्रिक नीति आओस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
अब मौद्रिक नीतिमा जस्तै यो पालि चाहिँ पुरानो लोनहरूलाई, रुग्ण उद्योगहरूको लोनलाई रिस्ट्रक्चर गर्ने कुरा आएको छ। यो पनि एउटा स्वागतयोग्य कुरा हो। मौद्रिक नीति सायद त्यसलाई पनि सम्बोधन गर्छ। सरकारले $5,000 सम्म चाहिँ लान पाउने सुविधा दिएको छ, जुन अहिले 2500 छ, त्यो पनि मौद्रिक नीतिमा सम्बोधन हुन्छ। र ब्याजदर त अलरेडी नेपालको अब एकल अङ्कमा छ र 7% को हाराहारीमा भएको हुनाले त्यतातिर त ठिकै छ। इन्फ्लेसन महँगाइ नै तपाईँको 6%, 5%, 6% महँगाइ भइसकेपछि ब्याजदर 7%मा यदि तपाईँले वर्किङ क्यापिटल पाइराख्नु भएको छ भने त्यो एकदमै ठिक कुरा हो। त्यसमा केही सरकारले त्यतातिर केही नगरे पनि हुन्छ। र सरकारले योपालि जुन साधारण इन्भेस्टर्सहरूलाई स्टक मार्केटमा जुन प्रकारको प्रोटेक्सन गर्न खोजेको हो त्यो पनि राम्रो कुरा हो र त्यसलाई पनि मौद्रिक नीतिले सम्बोधन गर्छ जस्तो लाग्छ।
चालु पुँजी कर्जाको अवस्था के छ? यसलाई कति पुर्याउँदा राम्रो हुन्छ? यहाँहरू के सुझाव दिन चाहनुहुन्छ?
अब त्योसँग मसँग पर्याप्त डाटा छैन त्यसको बारेमा, तैपनि चालु पुँजीको लागि अहिले कुनै अभाव छैन होइन। अब यो चालु पुँजी भनेको बजारबाट डिमान्ड आएपछि उद्योग व्यवसायहरूले लिने पुँजी हो होइन। अब पुँजी जबरजस्ती पुँजी लिने कुरा हुँदैन। इकोनोमी राम्रो भयो भने हामी चालु पुँजी जति पनि उठाउँछौँ र अहिले नेपाल के अरे राष्ट्र ब्याङ्कले भनेअनुसार कमर्सियल ब्याङ्कहरूसँग पर्याप्त लिक्विडिटी छ र त्यसमा चाहिँ चालु पुँजीको समस्या भएन। अब यो माहौलले डिपेन्ड गर्छ, हामी इकोनोमीको इन्भाइरोमेन्ट कस्तो बनाइरहेछौँ नीतिहरूमा। अब मानौ अब यो आज जुन बजेट आएको छ त्यो बजेटमा करका दरहरू कुन प्रकारले हेरफेर गरिएको छ त्यसले धेरै कुरा गभर्न गर्छ, त्यसले धेरै डाइरेक्सन दिन्छ जस्तो मलाई लाग्छ।
सरकारले करको दर हेरफेर गरिदियो भने यस क्षेत्रमा नयाँ लगानी भित्रिने सम्भावना छ कि छैन?
एकदम सकिन्छ। करको दर करको दरहरू यदि सरकारले एउटा व्यवहारिक रूपमा सही गर्न सक्यो भने लगानी नेपालमा आउँछ। यहाँबाट नेपालबाट तपाईँ जुनसुकै सामान भारत निकासी गर्दा 0% दरमा चाहिँ भारत निकासी गर्न पाउनुहुन्छ। अर्थात् भारतकै एउटा के अरे भारतकै दिल्लीमा बसेको कुनै उद्योगीको लागि यदि पानीपतमा उसले कुनै फ्याक्ट्री राख्छ भने त्यो फ्याक्ट्री नेपालमा राखेको, पानीपतमा राख्नुभन्दा राम्रो उसले नेपालमा फ्याक्ट्री राखेको राम्रो। नेपालबाट केही न केही उसको प्रोडक्सन सस्तो हुन्छ, केही न केही उसलाई बेनिफिट, ब्याजहरूको अहिले ब्याज दर भारतभन्दा नेपालमा थोरै भइसकेको छ, त्यो पनि एडभान्टेज हुन्छ। बिजुली पनि यदि निरन्तर पाइयो भने बिजुलीको कस्ट पनि नेपालमा कम्ती छ, लेबर कस्ट पनि कम्ती छ। तर यो सब कुरा मिल्नु पर्यो, बिजुली निरन्तर पाउनु पर्यो जुन अहिले नेपालमा छैन, श्रमिक ट्रेन्ड म्यान पावर पाउनु पर्यो जुन अहिले नेपालमा छैन, र ब्याज दर चाहिँ एउटा लङ टर्मको लागि एउटा एकलङ्कमा हुनु पर्यो, त्यो नेपालमा त्यो पोलिसी अहिले छैन। 2 वर्ष अगाडि 14%को ब्याज दर अहिले 7%मा झरेको छ। यतिको फ्लक्चुएसन हुनु भएन, यो राष्ट्र ब्याङ्कले म्यानेज गर्ने कुरा हो।
सरकारले उधारो उठाउने कानुन ल्याउने भनेको अवस्था पनि छ। यो किन आवश्यक छ? यहाँले यसलाई कसरी बुझ्नु भएको छ?
हैन, उधारो उठाउने कानुन त आवश्यक छ हैन, त्यसले चाहिँ एउटा व्यावसायिक वातावरण चाहिँ मा एउटा विश्वसनीयताको प्रवर्धन हुन्छ। र अब हुन चाहिँ उधारो दिन सरकारले भनेको होइन, तर नेपालको जुन व्यवहारिक रूपमा हामी जुन प्रकारले व्यापार गरिरहेछौँ, कम्ती पुँजी भएको मान्छेलाई उधारो दिन्छौँ र त्यसले चाहिँ माल बेचेर पैसा दिनुपर्नेमा उसले पैसा अन्त्य युज गरिसकेपछि त्यो पैसा आउँदैन, त त्यसको लागि उधारो कानुन चाहिँ बनाउनु जरुरी छ। र यसले नेपालमा स्वरोजगारीलाई बढावा दिन्छ र यो एउटा बहुत यो आवश्यक कुरा हो। यो
अर्थतन्त्र चलायमान बनाउन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
अर्थतन्त्र चलायमान बनाउनको लागि हामीले दिएको सुझावप्रति नेपाल सरकार राम्ररी बुझिदिनु पर्यो, सुनिदिनु पर्यो र यदि सही लाग्छ भने इम्प्लिमेन्ट गरिदिनु पर्यो। त्यसमा नहचकचाइकन, कसैको प्रभावमा नपरिकन त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लगिदिनु भयो भने अर्थमान स्वतः चलायमान भइहाल्छ। अलरेडी हामी सरकारको पोलिसीहरू, कतिपय पोलिसीहरू ठिक पनि छन्, तर जुन हाम्रो सीमा पारेको व्यापारलाई सरकारले यदि रोक्न सक्यो भने, त्यो एउटा काम मात्रै गर्न सक्यो भने त्यसबाट पनि अर्थतन्त्रमा ठुलो एउटा फड्को आउने विश्वास गर्न सकिन्छ। र व्यापारीहरू डिफ्रेन्ट सेक्टर्समा हुन्छन्, कोही होटल व्यवसाय हुन्छ, कोही एडभेन्चर टुरिज्ममा हुन्छ, कोही IT सेक्टरमा छ, सबैले आफ्नो हिसाबले आफ्नो बाटो निकालिसकेको हुन्छ, आफ्नो हिसाबले एक प्रकारको अर्थतन्त्रमा कन्ट्रिब्युसन गरिरहेको हुन्छ। तर उनीहरूलाई परिरहेको जुन गाह्रोपन छ या असुविधा छ त्यसलाई सरकारले चाहिँ एड्रेस गरिदिनु पर्ने मात्रै गरिदिनु भयो भने अर्थतन्त्र स्वतः चाहिँ चलायमान हुन्छ। किनभने नेपालको जुन प्रकारको परिवेश छ, नेपालमा हामी नेपाललाई आज डेभलप गर्नको लागि हामीले धेरै थोक केही पनि गर्नु पर्दैन, सानो सानो पोलिसीमा चेन्जेस मात्रै गर्नु, नेपाल स्वतः आफ्नै स्पिडले नेपाल डेभलप भइहाल्छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.